नमस्कार, यो न्यूज 24 टेलिभिजन बिजनेस न्यूजमा स्वागत छ। अब बिजनेस न्यूजका हेडलाइन्स। कर्मचारी सञ्चय कोष आफै घर जग्गा दलालीमा कम्पनी खोलेरै मुलुकका विभिन्न भागमा जग्गा प्लटिङदेखि व्यापारिक कम्प्लेक्ससम्म निर्माण गर्ने। उखुको बक्यौदा नदी फरार रहेको उद्योगीको चिनी मिल अधिग्रहण गर्ने सरकारको चेतावनी। उद्योगीबाट दिइने सहुलियत रकम किसानको खातामा। भ्रमण वर्ष 2020 को उद्घाटन भव्य समारोहकाबीच दशरथ रंगशालामा हुने चार देशका पर्यटनमन्त्री पनि सहभागी हुने। लगानी बोर्डद्वारा एकैपटक 3 जलविद्युत आयोजनाका लागि 85 अर्ब वैदेशिक लगानी स्वीकृत। माथिल्लो त्रिशुली 1 का लागि मात्र 65 अर्ब। र सोमबार शेयर बजारमा 5.53 अङ्कको वृद्धि, सेन्सेटिभ सूचकमा 0.06 अङ्कको गिरावट, 62 करोड माथिको कारोबार। हामी निरन्तर बिजनेस न्यूजमा छौँ। कर्मचारीहरूको रकम जम्मा गर्ने निकाय कर्मचारी सञ्चय कोषले घर घडेरी खरिद बिक्रीको कारोबार गर्ने भएको छ। सिधा भन्दा अब कर्मचारी सञ्चय कोष घर जग्गा दलाली गर्नेछ। त्यसका लागि एउटा कम्पनी समेत दर्ता गरेको कर्मचारी सञ्चय कोषमाथि धेरै प्रश्नहरू उठ्न थालेका छन्। एक रिपोर्ट।
सञ्चय कोष घर जग्गा व्यवस्थापन कम्पनी यो कर्मचारी सञ्चय कोषको आफ्नै कम्पनी हो। यसको मुख्य काम जग्गा खरिद गर्ने, प्लटिङ, घर निर्माण गरी बिक्री गर्ने र व्यापारिक मल स्थापना गरी सञ्चालन गर्ने हो। अर्थात् घर जग्गा दलालीमा कर्मचारी सञ्चय कोष होमिएको छ। 1 अर्ब रुपैयाँ चुक्ता पुँजी तथा 2 अर्ब अधिकृत पुँजी यो कम्पनीसँग रहेको छ। कम्पनी रजिस्ट्रारको कार्यालयबाट पुस 3 गते स्वीकृति लिएको यो कम्पनीमा अरू कसैको पैसा होइन, सञ्चयकर्ताहरूकै रकम लगानी छ। सञ्चय कोषले कर्मचारीको हितका लागि कम्पनी खोल्ने बताए पनि प्रत्यक्ष रूपमा घर जग्गा कारोबार गरी मुनाफा कमाउने उद्देश्य रहेको छ। के के गर्छ कम्पनीले? सञ्चय कोषले कम्पनी मार्फत घर जग्गा खरिद बिक्री मुख्य सहरमा ठूला व्यापारिक कम्प्लेक्स बनाई भाडामा लगाउने, कम्पनी मार्फत हरेक प्रदेशमा जग्गा लिने र प्लटिङ गरी बिक्री गर्ने, प्लटिङ गरेको जग्गा र बनाएका घर बचतकर्तालाई कुल खर्चमा 10% नाफा जोडेर बेच्ने। सुरुमा सञ्चय कोषले आफ्नो नाममा ठमेलमा रहेको 10 रोपनी जग्गामा कम्प्लेक्स बनाउने र 19 रोपनी रहेको टेकुको जग्गामा भवन बनाउने तयारी गरेको छ। त्यस्तै थापाथली, इटहरी लगायतका क्षेत्रमा जग्गामा भवन निर्माण गर्नेछ।
हाम्रो सञ्चयकर्तालाई आवासयोग्य एरियामा जग्गा किन्ने हो, सरल मूल्यमा जग्गा किन्ने हो र उहाँहरूलाई सरल मूल्यमा घर उपलब्ध गराउने हाम्रो चाहिँ त्यस्तो प्लान हो। त्यस्तो हो। हामी प्राइम लोकेसनको गएर हाम्रो सञ्चयकर्ताले कहाँ किन्न सक्छ? सञ्चयकर्तालाई यसले पाउने सापट्टि भनेको के भने उसले आफ्नो तलबको 15 वर्षको तलब बराबर जति चाहिँ पैसा आउँछ त्यो पैसा हामीले बढीमा हामी उनलाई ऋण दिन्छौँ।
कोषले प्लटिङ गरेको जग्गा र बनाएका घर बचतकर्तालाई कुल खर्चमा 10% नाफा जोडेर बेच्नेछ। यदि बचतकर्ताले खरिद गरेनन् भने सर्वसाधारणले समेत घर जग्गा खरिद गर्न पाउनेछन्।
बढीमा 10% हामीले लिन्छौँ। भन्नुको मतलब त हामीले धेरै लिँदैन, हामीले मल्टिप्लाई गर्दैनौँ कि हाम्रो लागतमा उपलब्ध गराउने हो। किनभने तर यसो नि त के सञ्चयकर्ता 6 लाख छन्, त्यसमध्येबाट लाभान्वित हुने 2000 मात्रै लाभान्वित भयो भने 2000लाई मात्रै त्यो सबै कुरा हालिदिएर उनीहरूलाई छुट दिन त सकिँदैन नि त। लागत त उठाउनु पऱ्यो नि, हामीले अरू सञ्चयकर्ताको पैसाको पनि त ब्याज त तिर्नु पऱ्यो। त्यस कारणले हामी धेरै बढाउँदा पनि छोड्दैनौँ, तर त्यसै पनि दिँदैनौँ कसैलाई।
यसअघि कोषले पोखरामा घर निर्माण गरी सञ्चयकर्तालाई बेचिसकेको छ। क्यामेरामा माधव प्रसाद घिमिरेको साथमा टिभी जर्नलिस्ट पवन तामाङको रिपोर्ट।
कृषि तथा पशुपन्छी विकास मन्त्री घनश्याम भूषालले उखुको बक्यौदा नदी फरार उद्योगीको चिनी मिल अधिग्रहण गर्ने चेतावनी दिनुभएको छ। सोमबार चेम्बर अफ कमर्सको एक कार्यक्रममा मन्त्री भूषालले सरकारले उखुको समर्थन मूल्य तोकेको र प्रति बिघा उखुमा 25,000 अनुदान समेत दिएको जानकारी दिनुभयो। उखुको बक्यौता नदिने उद्योगीको चिनी मिल अधिग्रहण गर्ने उहाँको चेतावनी थियो।
अब हामी गर्दैनौँ, मिलै बन्द गर्नेतिर उनीहरू जाँदैछन्। यस्तो बेलामा सरकारसँग आफूसँग मिल हुन्थ्यो भने एउटा कुरा हुन्थ्यो, आफूसँग मिल छैन। त्यसले गर्दाखेरि के गर्ने, या त राज्यले चाहिँ त्यो मिल अधिग्रहण गर्नु पर्यो, ल हिसाब गर भाइ, तैँले चलाउँदैनस् भने तेरो मिल हिसाब गर भनेर अहिले लिएर चलाउने कुरा गर्नु पर्यो, चलाउनु पर्यो फेरि, होइन? यो एउटा समाधान हुन सक्ला। अर्को अहिले जे छ समस्यालाई, आजको समस्यालाई समाधान गर्ने, त्यो भनेको मिलले पैसा दियोस्।
मन्त्री भूषालले हाल चिनी उद्योगीबाट दिइने सहुलियत सिधै किसानको खातामा दिएको समेत स्पष्ट पार्नु भएको छ। उहाँले विगत 60 वर्ष यता सरकारको कृषि सम्बन्धी केही योजना असफल भएको समेत बताउनुभयो।
सरकार बलियो हुने, प्रशासन बलियो हुने, मन्त्रालय बलियो हुने, बलियो मन्त्रालयले विकास गर्ने, यो धारणाबाट हाम्रा प्लानहरू बने। वस्तुतः हामीले चाहिँ विकास, समृद्धि, आर्थिक उपार्जन, स्वयं आर्थिक उपार्जन गर्ने एक्टरहरूलाई बलियो नबनाइकन हुँदैन थियो कि यसमा कहीँ कतै समस्या पो रह्यो कि हाम्रो इतिहासमा चाहिँ सरकारले आफै बलियो हुन खोज्दाखेरि, प्रशासन बलियो हुन खोज्दाखेरि, हामी बलियो भएर विकास दिन्छौँ भन्दाखेरि पो अलि बढी समस्या रह्यो कि भन्ने चाहिँ लाग्छ।
उद्योगीहरूले भने सबै स्थानीय तहमा कम्तीमा 1000 रोपनी क्षेत्रफलमा खेती सुरु गर्ने वार्षिक 20 लाख रोजगारी सिर्जना गर्न सकिने बताएका छन्। भ्रमण वर्ष 2020 को उद्घाटन समारोहमा चार देशका पर्यटन मन्त्री सहभागी हुने भएका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका अनुसार बुधबार दशरथ रंगशालामा हुने उद्घाटन समारोहमा चीनका पर्यटन मन्त्री लु सुगाङ, भारतका पर्यटन राज्यमन्त्री प्रहलाद सिंह पटेल, जमैकाका पर्यटन मन्त्री एडमन्ड्रोल बर्फेल र म्यानमारका पर्यटन मन्त्री आने माउङ सहभागी हुने निश्चित भएको हो। कार्यक्रमका लागि भुटानको पर्यटन बोर्डका महानिर्देशक तामदै दोर्जे नेपाल आइसकेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले बुधबार दिउँसो 3 बजे भ्रमण वर्षको शुभारम्भ घोषणा कार्यक्रम रहेको छ।
नेपाल भ्रमण वर्ष 2020 को शुभारम्भ 1 जनवरी पुस 2016 बुधबारको दिन दशरथ रंगशालामा सम्माननीय राष्ट्रपतिज्यूबाट यसको समुद्घाटन हुनेछ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको विशेष सम्बोधन हुनेछ। कार्यक्रममा सम्माननीय उपराष्ट्रपति, सम्माननीय प्रधान न्यायाधीशज्यू, राष्ट्रिय सभाका सम्माननीय अध्यक्षज्यू, राजनीतिक दलका नेताजीहरू, विभिन्न देशबाट पाल्नुभएका माननीय पर्यटन मन्त्रीजीहरू, नेपालको सङ्घीय सरकारका माननीय मन्त्रीजीहरू।
विदेशस्थित कूटनीतिक नियोगमा भने भ्रमण वर्षको शुभारम्भ जनवरी 7 मा गरिनेछ। लगानी बोर्डले एकैपटक 3 जलविद्युत आयोजनाका लागि करिब 85 अर्ब रुपैयाँ बराबरको वैदेशिक लगानी स्वीकृत गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा बसेको बोर्ड बैठकले उक्त वैदेशिक लगानी स्वीकृत गरेको हो। माथिल्लो त्रिशुली 1 आयोजनाका लागि 65 अर्ब, मस्यान्दी बेसी जलविद्युत परियोजनाका लागि 11 अर्ब 77 करोड लगानी बोर्ड बैंकबाट स्वीकृत भएको हो। यसैगरी माथिल्लो त्रिशुली 3B परियोजनाका लागि 8 अर्ब 22 करोडको वैदेशिक लगानी स्वीकृत भएको लगानी बोर्डले जनाएको छ। नेपाल उद्योग परिसंघ र नेपाल बैंकर संघ बीच निजी लगानी प्रवर्धन मार्फत आर्थिक विकासमा सहकार्य गर्ने गरी समझदारी भएको छ। परिसंघका अध्यक्ष सतीश कुमार मोर तथा बैंकर संघका अध्यक्ष ज्ञानेन्द्र ढुङ्गानाले उक्त समझदारी पत्रमा हस्ताक्षर गरेका छन्। समझदारी अनुसार उद्योग परिसंघ र बैंकर संघले दुवै पक्षको क्षमता वृद्धिका लागि संयुक्त रूपमा अध्ययन, अनुसन्धान तथा तालिम कार्यक्रमहरू आयोजना गर्ने बताइएको छ। यसैगरी वित्तीय तथा मौद्रिक नीति निर्माणमा साथै सम्बन्धित ऐन नियमावलीको परिमार्जनमा साझा हितका विषयमा सरकारवालाहरूसँग संयुक्त रूपमा संवाद र छलफलका लागि समेत सहकार्य गर्ने समझदारी भएको छ। समग्र लगानीको वातावरण बनाउनका लागि उद्योगी र बैंकहरू एक अर्काका परिपूरक भएकाले यस्तो समझदारी महत्त्वपूर्ण रहने परिसंघका अध्यक्ष मोरले बताएका छन्। त्यसैगरी बैंकिङ क्षेत्रमा आएका नयाँ नयाँ व्यवस्थालाई लगानी मैत्री बनाउन आपसी सहकार्यले विशेष अर्थ राख्ने बैंकर संघका अध्यक्ष ज्ञानेन्द्र ढुङ्गानाले बताएका छन्। हामीसँग बिजनेस न्युजहरू अझै बाँकी छन्, अहिले लाइभ ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। नेपाल राष्ट्र बैंकले विद्युतीय सवारी साधनको चार्जिङ स्टेशन सञ्चालन गर्न सहज कर्जा उपलब्ध गराउन बैंक तथा वित्तीय संस्थाहरूलाई निर्देशन दिएको छ। पछिल्लो समय सरकारले विद्युत उत्पादनको मात्रा बढ्दै गएको भन्दै विद्युतीय सवारीको प्रयोगशालालाई प्रस्थान गर्ने लक्ष्य राखेको सन्दर्भमा राष्ट्र बैंकले विद्युतीय चार्जिङ स्टेसन निर्माणलाई समेत बढुवा दिन प्राथमिकता प्राप्त क्षेत्रलाई सूचीकृत गरेको छ। त्यसैगरी राष्ट्र बैंकले प्राथमिकता प्राप्त क्षेत्रमा अनिवार्य रूपमा कर्जा प्रवाह गर्न समेत बैंक तथा वित्तीय संस्थालाई पूर्ण निर्देशन दिएको छ। तोकिएका क्षेत्रमा कर्जा प्रवाह नगरे कारवाही समेत हुने राष्ट्र बैंकले उल्लेख गरेको छ। वाणिज्य बैंकले कृषिमा अनिवार्य रूपमा 10%, कृषि क्षेत्र बाहेकका तोकिएका प्राथमिकता प्राप्त क्षेत्रमा 15% कर्जा प्रवाह गर्नुपर्नेछ। वाणिज्य बैंक तथा वित्तीय संस्था एक आपसमा गाभिने वा प्राप्ति गर्ने प्रक्रिया जारी रहेकाले प्राथमिकता प्राप्त क्षेत्रमा कर्जा पुर्याउनु पर्ने अवधि 2078 असार मसान्तसम्म कायम गरिएको छ। बैंकिङ कसुर अभियोगमा नेपाल बैंकका पूर्व शाखा प्रवर्धक पक्राउ परेका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले बैंकको दिल्ली बजार शाखाका पूर्व प्रबन्धक भूपराज कोइरालालाई पक्राउ गरेको हो। नेपाल बैंकका मानव स्रोत व्यवस्थापन विभागका मुख्य प्रवर्धकले दिएको उजुरीको आधारमा कोइराला पक्राउ परेका हुन्। शाखा प्रवर्धक रहँदा उनले बैंकलाई नभएको दायित्व सिर्जना गराई अनुचित लाभ लिएको आरोप छ। कोइरालालाई उच्च अदालत पाटनबाट 7 दिनको म्याद थप गरी प्रहरी हिरासतमा राखिएको छ भने उनीमाथि बैंकिङ कसुर तथा सजाय मुद्दामा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। अब शेयर बजार सम्बन्धी प्रसङ्ग। आइतबार 4.9 अङ्कले घटेको शेयर बजार परिसूचक नेप्सेमा सोमबार 5.53 अङ्कले वृद्धि हुँदै 1167.95 अङ्कको बिन्दुमा पुगी कारोबार बन्द भएको छ। सोमबार नेप्से सूचक बढे भने सेन्सेटिभ सूचक भने 0.6 अङ्कले घटेको छ। एक रिपोर्ट।
साताको दोस्रो दिन सोमबार शेयर बजार परिसूचक नेप्से 5.53 अङ्कको वृद्धि हुँदै 1167.95 अङ्कमा उक्लिएको छ। तर सेन्सेटिभ सूचक भने सोमबार 0.06 अङ्कले घट्दै 253.3 अङ्कमा झरेको छ। सोमबार क वर्गका कम्पनीहरूको सेयर मूल्य घटेपछि त्यस्ता कम्पनीको कारोबार मापन गर्ने सेन्सेटिभ इन्डेक्समा गिरावट आएको हो। सोमबारको बजारमा कारोबार मापक सूचक घटे तापनि कारोबार रकम भने 62 करोड 23 लाख रुपैयाँ पुगेको छ। त्यसैगरी सोमबार कुल 176 कम्पनीको कारोबार भएको छ। ब्याङ्किङ, विकास ब्याङ्क, जलविद्युत तथा फाइनान्स समूहको उपसूचकमा सोमबार गिरावट आएको छ भने अन्य सबै समूहको उपसूचकमा वृद्धि भएको छ। सोमबार कारोबारमा आएका मध्ये 76 कम्पनीको सेयर मूल्य बढेको छ भने 62 कम्पनीका सेयर मूल्य ओह्रालो लागेका छन्। 23 कम्पनीको सेयर मूल्यमा कुनै परिवर्तन भएन। त्यसैगरी सोमबार सबैभन्दा धेरै शिवम सिमेन्टका लगानीकर्ताहरूले 5.67% कमाएका छन् भने माउन्टेन हाइड्रोका लगानीकर्ताले सबैभन्दा धेरै अर्थात् 5.5% गुमाएका छन्।
बिजनेस न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। कर्मचारी सञ्चय कोष आफै घर जग्गा दलालीमा कम्पनी खोलेरै मुलुकका विभिन्न भागमा जग्गा प्लटिङदेखि व्यापारिक कम्प्लेक्ससम्म निर्माण गर्ने। उखुको बक्यौदा नदी फरार रहेको उद्योगीको चिनी मिल अधिग्रहण गर्ने सरकारको चेतावनी। उद्योगीबाट दिइने सहुलियत रकम किसानको खातामा। भ्रमण वर्ष 2020 को उद्घाटन भव्य समारोहकाबीच दशरथ रंगशालामा हुने चार देशका पर्यटन मन्त्री पनि सहभागी हुने। लगानी बोर्डद्वारा एकैपटक 3 जलविद्युत आयोजनाका लागि 85 अर्ब वैदेशिक लगानी स्वीकृत। माथिल्लो त्रिशुली 1 का लागि मात्र 65 अर्ब। र सोमबार शेयर बजारमा 5.53 अङ्कको वृद्धि, सेन्सेटिभ सूचकमा 0.06 अङ्कको गिरावट, 62 करोड माथिको कारोबार। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला। साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर, युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज 24 टेलिभिजनको हेल्पडेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।